सुर्खेतमा भएका सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्ने हो भने गत आर्थिक वर्षमा मात्रै 57% दुर्घटनाहरू तीव्र गतिका कारणले भएका छन्। गत आर्थिक वर्षको तथ्याङ्कले मात्रै देखाउँछ कि सुर्खेत जिल्लामा हुने अधिकांश सवारी दुर्घटनाहरू तीव्र गतिका कारण भइरहेका छन्। यति मात्रै नभएर समग्र प्रदेशको दुर्घटनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि करिब 70% दुर्घटनाहरू पनि तीव्र गतिका कारण हुने गर्दछन्। यसको न्यूनीकरणका लागि तीव्र गति हुने विभिन्न कारणहरूलाई कम गर्न जरुरी छ। यसै अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले प्रदेशको राजधानी वीरेन्द्रनगरको रत्न राजमार्ग र कर्णाली राजमार्गका सडकहरूमा 30 किलोमिटर पर आवरका होर्डिङ बोर्डहरू राखेको छ। 30 किलोमिटर पर आवरको गतिले किन चलाउने, वीरेन्द्रनगरमा सडक दुर्घटनालाई न्यूनीकरण गर्न के के उपायहरू अपनाइरहेको छ भन्ने बारेमा आज हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी निरीक्षक वकिल सुनारसँग कुराकानी गर्दैछौँ। आज तपाईँहरूले यो रत्न राजमार्ग र कर्णाली राजमार्ग पर्ने यो मुख्य सडक खण्ड जुन हाइवेमा चाहिँ स्पिड लिमिटका बोर्डहरू राखिरहनु भएको छ, यसको उद्देश्य के हो? तपाईँले किन यस्तो बोर्डहरू राखिरहनु भएको छ?
यसको हामीले जुन आज यो कर्णाली राजमार्ग र रत्न राजमार्ग सडक खण्ड अन्तर्गत हामीले सुब्बाकुनादेखि बाङ्गे सिमलसम्म हामीले स्पिड लिमिटका 13वटा बोर्ड चाहिँ आज राखियो, जुन चाहिँ हामीले अहिले भर्खरै राख्दै समापन जुन भयो सकियो। र यो हामीले राख्नुको मेन उद्देश्य नै के हो भन्दाखेरि कर्णाली प्रदेशमा विशेष गरी हाम्रो यो सुर्खेत जिल्लामा गत आर्थिक वर्षको हामीले डेटालाई, सवारी दुर्घटनाको डेटालाई एनालाइसिस गर्दा चाहिँ टोटल दुर्घटनाको विभिन्न कारणहरू हुन्छन्। त्योमध्ये दुर्घटनाको 57% चाहिँ दुर्घटना चाहिँ सवारी साधनको तीव्र गतिको कारणले चाहिँ भएको देखियो। त्यस कारणले गर्दा हामीले टोटल दुर्घटना विभिन्न कारणहरू दुर्घटना हुने गर्छन्। चालकको लापरवाहीको कारणले हुने गर्छ, सडकको अवस्थाको कारणले हुने गर्छ, सवारी साधनको यान्त्रिक अवस्थाको कारणले हुनसक्छ, हैन, सवारी चालकले मापस्य गरेको कुराले हुनसक्छ। भनेपछि धेरैवटा कारणहरू हुन्छन्। मौसमको कारणले हुन्छ, सडकको अवस्थाको कारणले हुनसक्छ। त्यो हुँदै गर्दा त्यो कारणको टोटल कारणहरूमध्येलाई चाहिँ 100% मान्ने हो भनेपछि पनि, दुर्घटनालाई 100% मान्ने हो भनेपछि पनि हाम्रो यो सुर्खेत जिल्लामा 57% चाहिँ सवारी दुर्घटना तीव्र गतिकै कारणले भएको कारणले गर्दा त्यसलाई नै न्यूनीकरण गर्न सक्यो भने अलमोस्ट सवारी दुर्घटनाको धेरै पर्सेन्ट चाहिँ के हुन्छ, न्यूनीकरण हुन्छ भन्ने उद्देश्यले हामीले यहाँ बोर्डर राखियो। हामीले विगतमा पनि यहाँ राडर गन मार्फत हामीले यसको मापन, गति मापन गर्छौँ, विगतमा पनि गरिरहेको थियौँ र अब यसले झन् अझै सहजता ल्याउनेछ। प्रत्येक चालकलाई पनि आउँदै गर्दा, सडकमा गुड्दै गर्दा यो ठाउँमा चाहिँ यो रुट सडक खण्ड अन्तर्गत हैन 30 किलोमिटर पर आवरका दरले मैले सवारी साधन चलाउनु पर्छ भन्ने उहाँहरूलाई के हुन्छ, त्यो ज्ञान हुन्छ। परे टाढैबाट उहाँलाई चाहिँ के हुन्छ, त्यो कुरालाई सचेत पनि बनाउँछ। र यदि उहाँले त्यति सचेत हुँदा हुँदै राख्दा राख्दै पनि बोर्डहरू देख्दा देख्दै पनि उहाँले त्यसको नेग्लिजेन्स गर्नुहुन्छ, लापरवाही साथ चलाउनुहुन्छ भने हामीले त्यो विषय यो सडक खण्डका विभिन्न ठाउँमा हामीले सरप्राइजली प्रत्येक दिन अथवा प्रत्येक समय मिलाएर हामीले के गर्छौँ, राडर गन मार्फत त्यो गतिहरू चेक गर्छौँ। र त्यो गति चेक गर्दा उहाँहरूको स्पिड जुन हामीले राखेको यहाँ चाहिँ 30 किलोमिटर पर आवर छ, त्योभन्दा चाहिँ बढी भयो भने हामीले उहाँहरूलाई के गर्छौँ, हामीले तीव्र गतिमा सवारी चलाएको कसुरमा उहाँलाई के गर्छौँ, कारवाही गर्छौँ। त्यसले पनि के हुन्छ, भावी आगामी दिनमा चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न ठुलो सहयोग गर्नेछ।
जस्तो तपाईँहरूले 30 किलोमिटर पर आवरको बोर्डर राखिरहनु भएको छ, नर्मल्ली यो सडक खण्डमा चाहिँ कतिसम्म स्पिडको लागि उपयुक्त हो, यसलाई चाहिँ कुन आधारमा एनालाइसिस गरेर राख्नुभएको छ?
अब यो चाहिँ हामीले सबैभन्दा हेर्दाखेरि हामीले यो 30 राख्नुकै कारण होला, कतिपय व्यक्तिहरूलाई चाहिँ उहाँहरूले यही रोडमा 70 80मा पनि चलाइदिनुहुन्छ। यहाँ चाहिँ कुनै सवारी चालकले त्यस्तै उमेरको समूहको मान्छेहरू हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ। त्यसले नै गर्दा आज सवारी दुर्घटना धेरै दुर्घटना चाहिँ भएको छ। कसै व्यक्तिको अकाल, निर्दोष व्यक्तिको पनि अकालमा ज्यान गएको अवस्था छ, पैदल यात्रीलाई ठक्कर दिनुभएको छ, त्यो अवस्था छ। यहाँ हामीले यो राख्नुको मेन कारण के भने कर्णाली प्रदेशको राजधानी सुर्खेत, वीरेन्द्रनगरमा सवारी साधनको अत्याधिक चाप रहेको छ। हाम्रो यो मैले केही महिना अगाडि मात्रै, केही समय अगाडि मात्रै एउटा डेटा निकालेको थिएँ। यो हाम्रो यातायात व्यवस्था कार्यालय सुर्खेतमा दर्ता भएका सवारी साधन अराउन्ड चाहिँ 27,000 प्लस छ दर्ता भएका यहाँ, र अन्य पनि जुम्लामा पनि दर्ता हुन्छ, रुकुम पश्चिममा पनि दर्ता हुन्छ र अन्य प्रदेशमा दर्ता भएका सवारी साधन पनि के हुन्छ, यो रुटमा गुडिरहन्छन्। त्यो हेर्दा लगभग हाम्रो 45,000 भन्दा बेसी चाहिँ सवारी साधन चाहिँ यो रुटमा गुडिरहेको हुन्छ। यसरी हेर्दा चाहिँ त्यो सवारी साधनको चापको अवस्था, यहाँको सडकको अवस्थालाई सबै कुरालाई मध्यनजर गरेर हामीले के गर्यौँ, यहाँ घटना दुर्घटनाको लागि सबैलाई हामीले एनालाइसिस गर्दा चाहिँ यो 30 राखियो भने हामीले सवारी साधनको गति कम हुन्छ। त्यसले गर्दा अभियसली के गर्छ, सवारी दुर्घटना चाहिँ कम हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले के गर्छौँ, त्यसको आधारमा एनालाइसिस गरेर मात्रै हामीले यो चाहिँ 30को बोर्ड राखेका छौँ।
हस्, धन्यवाद सरहरूलाई।
हस्, thank you.